Kathmandu Fitness Guff.
आज हामीहरू यो लाजिम्पाट स्थित दुसित प्रिन्सेसको 12औं तल्लामा उपस्थित भएका छौँ। यो उपस्थित हुनुको मुख्य कारण भनेको गत वर्ष माल्दिभ्समा सम्पन्न वर्ल्ड च्याम्पियनसिप प्रतियोगितामा नेपाललाई प्रतिनिधित्व गरेर जानुभएका खेलाडीहरू श्री रुजेश शाही, प्रज्वल शाक्य, रजनी श्रेष्ठज्यू र सनम मुलगुठीले जुन ऐतिहासिक सफलता हासिल गरी रजत पदक प्राप्त गर्नुभएको थियो, त्यसको खुसियाली सेलिब्रेट गर्नको लागि उहाँहरूले काठमाडौँ जिल्ला शारीरिक सुगठन सङ्घ, ललितपुर, भक्तपुर, बागमती प्रदेश र नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घका पदाधिकारीज्यूहरूलाई एउटा सानो ब्रेकफास्टको कार्यक्रम राखेर उहाँहरूले आज हामीलाई इन्भाइट गर्नुभएकोले हामीहरू यहाँ उपस्थित भएका छौँ। गत वर्ष विजेताहरूलाई नेपाल सरकारले सम्मान स्वरूप दिने भनेको नगद पुरस्कार पनि प्राप्त भएको हो र उक्त नगद पुरस्कार नेपाल सरकारको तर्फबाट उपलब्ध गराइदिनु भएकोमा नेपाल सरकारलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै आज यो कार्यक्रम आयोजना गरेर हामी सम्पूर्ण सङ्घका पदाधिकारी लगायत सदस्यहरूलाई एकै थलोमा उपस्थित गराउन जुन खेलाडीहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो र मायाका साथ हामीलाई बोलाइदिनु भयो, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद। साथै गत वर्षका सम्पूर्ण विजेताहरूलाई शुभकामना सहित आगामी दिनहरूमा पनि यहाँहरूले यसै गरी ऐतिहासिक सफलता प्राप्त गर्दै जानुहोस् र आगामी दिनहरूमा पनि यसै गरी नेपालको लागि विभिन्न पदकहरू भित्र्याउँदै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। Thank you.
आज जसरी यो ब्रेकफास्टको कार्यक्रम आयोजना गरेर हाम्रो जिल्ला सङ्घलाई जसरी खेलाडीहरूले इन्भिटेसन दिएर आज ब्रेकफास्ट खुवाउनु भएको छ, कस्तो लागिरहेछ? हाम्रो राष्ट्रिय निर्णायक हरि भण्डारी, उहाँ काठमाडौँ बडी बिल्डिङको सदस्य पनि हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो छ आज। बिहानै बिहानै एकदम मिठो खुवाउनु भएको छ।
है।
उहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। सधैँभरि नै यसरी नै खुवाउनु होला होइन, एकदम पदक।
है, पदक जित्दै। अमिर सर, कस्तो लागिरहेछ आज?
एकदमै खुसी पनि लाग्यो, रमाइलो पनि लाग्यो। जुन चारैजना हाम्रा खेलाडीहरूलाई हृदयदेखि नै धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु।
अमिर मसलजी हाम्रो काठमाडौँ जिल्ला शारीरिक सुगठन सङ्घको सल्लाहकारज्यू पनि हुनुहुन्छ। धन्यवाद अमिरजी।
हस्, धन्यवाद।
हस्, thank you. हाम्रा अर्का सदस्य हुनुहुन्छ महेश डङ्गोलज्यू, जो उहाँ खान अलिक व्यस्त व्यस्त देखिनु भएको छ। व्यस्तका बावजुद पनि मैले उहाँलाई सोधेँ कस्तो लागिरहेछ, के कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो लागिरहेको छ दाइ, एकदम।
है?
हजुर।
अरू केही भन्नु छ खेलाडीहरूलाई, बधाई केही दिनुहुन्छ?
सबलाई बधाई, प्रज्वल, सनम, रजनी, रुवेश दाईलाई सबलाई बधाई, कङ्ग्रेचुलेसन्स।
हस्, thank you Maheshji, हाम्रो काठमाडौँ जिल्ला शारीरिक सुगठन सङ्घको सदस्य हुनुहुन्छ। हाम्रो अर्को काठमाडौँ जिल्ला शारीरिक सुगठन सङ्घका सदस्य प्रवीण कारणजित खाना हाल्न व्यस्त हुनुहुन्छ। नमस्कार, कस्तो अनुभव भइरहेछ?
दाइ रमाइलो भइरहेछ। अब खेलाडीहरूले चाहिँ जुन मेडलहरू जित्नु भएको छ होइन, हाम्रो देशको लागि चाहिँ एकदम गर्वको कुरा हो यो चाहिँ। यस्तो चाहिँ जहिले पनि भइरहनु भयो, जस हाम्रो खेलाडीहरूले चाहिँ, नेपालको खेलाडीहरूले चाहिँ जहिले पनि हाम्रो चाहिँ गर्नु पर्यो एकदम एकदम।
सफलता प्राप्त गरिरहनु पर्यो। हाम्रो उहाँहरूलाई शुभकामना। अर्को हाम्रो सदस्य हुनुहुन्छ मानबहादुर पहाडीजी, कस्तो अनुभव भइरहेछ भाइ?
मलाई त खुसी लागिरहेछ।
हजुर,
अनि हाम्रो खेलाडीहरूले यसरी नै देशको नाम राखिरहन् अनि देशले पनि उहाँ खेलाडीहरूलाई चाहिँ यसरी नै प्रोत्साहन गरिरहन्, त्यही भन्न चाहन्छु।
हाम्रो मानबहादुर भाइ पनि काठमाडौँ जिल्ला शारीरिक सुगठनको सदस्य पनि हुनुहुन्छ। साथै उहाँले आफ्नो जिमबाट हरेक टुर्नामेन्टहरूमा खेलाडीहरू पनि ल्याइरहनु भएको छ। यसपालि भदौको 19 र 20 गते आयोजना हुन लागेको छैठौँ मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगितामा यहाँको जिमबाट कस्तो तयारी हुँदैछ?
यसपालि राम्रै तयारी छ, यसपालि नै आउँछन् खेलाडीहरू अनि अब मेडल पनि ल्याउने आशा गरेको छु।
हजुर, हस्, धन्यवाद तथा शुभकामना यहाँलाई। हस्, thank you. नमस्ते। ओहो, हामीसँग 14औँ दक्षिण एसियाली शारीरिक सुगठन भुटानमा आयोजना भएको स्वर्ण पदक विजेता उर्मिला श्रेष्ठजी हुनुहुन्छ। नमस्ते बहिनी।
नमस्ते दाइ। हजुर।
यसरी खेलाडीहरूले जुन विजय प्राप्त गरे पश्चात हामी सबलाई जुटाएर एउटा सानो गेट टुगेदर गर्नुभएको छ, अब भनौँ न एक किसिमले पार्टी खुवाउनु भएको छ, कस्तो भयो लागिरहेछ हजुरलाई?
हजुर, एकदम रमाइलो पनि भइरहेको छ। अब सबै हाम्रो दाईहरू प्रज्वलजी, रजनीजी र हाम्रो सोनम बहिनी सब उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन है।
अब हजुरको अर्को योजना के छ खेल सम्बन्धी?
होइन, अहिले त म अलि रेस्टमै बस्दैछु अहिले, अब हेरौँ पछि नेक्स्ट इयर हेरौँ, हेर्छु।
हजुर, नेक्स्ट। अब मैले सुनेको यहाँ अहिले हालसालै कालीमाटीको डिभाइनसँग आबद्ध हुनुभएको छ, केही पर्सेन्ट सेयरहरू लिएर।
हजुर।
अब आगामी हुन लागेको छैठौँ मिस्टर काठमाडौँ जो भाद्रको 19 र 20 गते हुन लागेको छ, यहाँहरूको क्लबबाट कतिजना खेलाडी के कस्तो तयारी गर्नुभएको छ?
ए, उहाँले राम्रै गरिरहनु भएको छ, तिनजना जति तिन चारजना हुनुहुन्छ, राम्रै गरिरहनु भएको छ, बडीहरू चाहिँ राम्रो भएको छ उहाँहरूको।
हजुर, हस्, उहाँहरूलाई एकदम विजयको शुभकामना सहित यहाँलाई पनि धन्यवाद। हस्, thank you. नमस्ते। नमस्ते। हाम्रो काठमाडौँ जिल्ला शारीरिक सुगठन सङ्घका सल्लाहकार रोजल साई हामीसँग हुनुहुन्छ। उहाँले भाद्रको 26 र 27 गते अन्तर्राष्ट्रिय स्तरको पावर लिफ्टिङ प्रतियोगिता नेपालमा गर्दै हुनुहुन्छ, जुन चाहिँ नि राष्ट्रिय स्तरको नेपालमा हुन लागेको एउटा अन्तर्राष्ट्रिय चेन नेपालमा ल्याएर गर्न लाग्नु भएको छ। यो तपाईँले गर्न लागेको प्रतियोगिताको अलिकति भनिदिनुहोस् न।
एक्चुअलमा के छ भन्दा चाहिँ पावर लिफ्टिङमा एकदम धेरै नेपालमा चाहिँ नि इन्ट्रेस्ट भनौँ न, एकदम डिमान्ड देखेर चाहिँ नि अनि एउटा वर्ल्ड च्याम्पियन लेभलको चाहिँ नि नेपालमा छैन अहिले पनि। भनौँ न, यो चाहिँ WRPF चाहिँ एक्चुअलमा के रहेछ भन्दाखेरि इजी टु प्ले अनि कस्तो भन्दाखेरि वर्ल्ड वाइड रेकग्निसन चाहिँ एकदम धेरै छ दाइ। अहिले लगभग ओभरअल गरेर 128 डेज मतलब कन्ट्रिज चाहिँ नि छ यसमा भनौँ न WRPFमा रेजिस्टर्ड कन्ट्री। सो हामीलाई नेपाललाई चाहिँ एउटा इन्टरनेसनल लेभलमा चिनाउनलाई चाहिँ नि युरोपियन वा वेस्टर्न लेभलमा पनि इजी हुने भएकोले चाहिँ नि यो नेपालमा चाहिँ नि इन्डोर्स गरेर दाइ नेपालमा।
भाद्रको 26 र 27।
हजुर दाइ, ठ्याक्कै 1 विक आफ्टर हाम्रो मिस्टर काठमाडौँ।
है, मिस्टर काठमाडौँको एक हप्ता पछाडि छ। तपाईँलाई पनि प्रतियोगिताको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि लगत्तै यहाँले फिटनेस एक्सपो गर्न लाग्नु भएको छ, नेपाल फिटनेस एक्सपो, दोस्रो नेपाल फिटनेस एक्सपो। त्यो चाहिँ कति गते छ? असोजको 12, 13 होइन कि 16, 17?
हजुर, 16-17 होला, अक्टोबर 2 र
16, 17।
होइन, उहाँले पावर लिफ्टिङ गर्न लागेको बेला यो हाम्रो मास्टर चाहिँ छ कि छैन, यो पनि गर्नु पर्यो नि।
3 भयो। अनि पछि
हाम्रो अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ हाम्रो बुवा है, जसले चाहिँ नि अन्तर्राष्ट्रिय प्रतियोगितामा विभिन्न पदकहरू जितिसक्नु भएको छ र नेपालको सबभन्दा बढी उमेर समूहमा सबभन्दा बढी लिफ्ट गर्ने हाम्रो बुवा हुनुहुन्छ ज्ञानरत्न साईज्यू। उहाँले चाहिँ नि हाम्रो रोजललाई एउटा प्रश्न राख्न चाहनुभयो,
अहिले चाहिँ के अहिले गर्न लागेकोमा नि कति कति वेट क्याटेगोरी के के क्याटेगोरी के एज क्याटेगोरी केमा गर्ने?
हजुर
के के छ भनेर। मास्टर्स मेन चाहिँ बुवाको कन्सर्न चाहिँ मास्टर्स छ कि छैन भन्ने भयो।
मास्टर छैन।
ओभरअल सबै नै छ, बाला हेरिकन ओभरअल मास्टर्स पनि छ।
कति वर्षदेखि मास्टर्सको, कति वर्ष?
40 प्लस एउटै मात्र छ मास्टर क्याटेगोरी
40 प्लस। एउटै मात्र छ? एउटै मात्र छ।
मिलेन
एउटै।
बुवालाई अलिक गाह्रो पार्ने भयो त,
मिलेन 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 मिलेन, यो मिलेन, यो थप्नुपर्छ, थप्नु पर्यो।
एउटा थप्नुपर्छ है क्या बुवा? थप्नु पर्यो, हामी जोरदार माग गर्छौँ होइन, एउटा थपेर अब बुवाको उमेर समूहलाई पनि हुने गरी खेलाउनु पर्यो।
70 वर्षदेखि गर्नु न, होइन?
होइन, अब आगामी दिनमा यो चाहिँ नि रोजलले लिएर एकदम अर्को प्रतियोगितामा चाहिँ नि।
होइन, रोजले
मैले अलिकति थपेँ है, हाम्रो चाहिँ यो फर्स्ट नेसनल गेम हुने भएको भएर यसमा चाहिँ स्टार्टिङ फेज चाहिँ एउटा बेसिक लेभलबाट सुरु गराएको हो।
हजुर
त्यसपछि चाहिँ क्याटेगोरीहरू डेफिनेटली थप्ने नै छ। किन भन्दाखेरि अहिले यो हाल हामीले WRPF Nepal endorse गर्ने बित्तिकै अहिले चाहिँ नि नेपालगञ्ज र हाम्रो बुटवलमा नि हुन लाग्छ, WRPFै हो र नेपालको सबै ठाउँबाट नै यति डिमान्ड रहेछ कि किन हामीले चाहिँ फर्स्ट नेसनल वाइड गर्नै पऱ्यो। त्यसपछि हामीले क्याटेगोरीहरू थप्दै लान्छौँ सबैलाई टार्गेट गरेर भनौँ न।
हस् रोजल, धेरै धेरै धन्यवाद अनि तपाईँलाई प्रतियोगिताको सफलताको शुभकामना। मैले अघि सोधेँ, दोस्रो जुन नेपाल फिटनेस एक्सपो हुन लाग्छ असोजको 16 र 17 गते होइन?
हजुर हजुर, 16-17।
16 र 17, त्यसको लागि पनि सम्पूर्ण नेपालमा भएभरका सप्लिमेन्ट कम्पनीहरू, फिटनेस इक्विपमेन्टका कम्पनी लगायत फिटनेससँग रिलेटेड सम्पूर्णलाई उक्त एक्सपोमा भाग लिई एक्सपो सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ होइन बुवा?
आदि गर्नु हो, सफल होस्।
हामी अनुरोध गर्दछौँ र तपाईँलाई पनि सफलताको शुभकामना।
Thank you, thank you Suresh दाई।
हस्, thank you बुवा, thank you बुवा, thank you very much.
Thank you, thank you, thank you, thank you.
अहिले हामीसँग हुनुहुन्छ नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घको सचिव श्री दिनेश राज भण्डारीज्यू। दाइलाई मैले के सोध्न चाहेँ भने जुन किसिमको हाम्रो खेलाडीहरूले दिन प्रतिदिन अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सफलता हासिल गर्दै जानुभएको छ, त्यसैको प्रतिफल स्वरूप नेपाल सरकारबाट पनि जुन दिनुपर्ने प्रोत्साहन स्वरूपको रकम, पुरस्कारको रकम अहिले हाम्रो चारजना खेलाडीहरूले प्राप्त गरेर आज जुन किसिमको एउटा सानो गेट टुगेदर कार्यक्रम राख्नुभयो, यो चाहिँ नि मेरो विचारमा नितान्त नौलो नै थियो है एकैचोटि गर्दाखेरि। दाइलाई पनि कस्तो अनुभव भइरहेछ दाइ?
पनि यो एउटा कस्तो छ भने अब नेपाल सरकारले अथेन्टिक रूपमा रिकग्नाइज गरेर खेलाडीहरूलाई क्यास प्राइज दिएर बडी बिल्डर पनि नेपालको राष्ट्रिय गहना हो, बडी बिल्डिङ पनि यो खेल पनि एउटा देशलाई चाहिँ चिनाउने, एउटा नेपालको झन्डा फहराउने एउटा गेम हो भनेर रिकग्नाइज गरियो। रिकग्नाइज गर्यो यो यसरी प्रथम पटक है यो सरकारले चाहिँ एउटा विधिवत रूपमा रिकग्नाइज गरेर यहाँसम्म ल्याइसकेपछि खेलाडीहरूले पनि अब हौसिएर यसमा चाहिँ अब यत्रो ठुलो राष्ट्रले हामीलाई सम्मान गरिसकेपछि अब यसमा चाहिँ हामी सबै साथीभाइहरू मिलेर एउटा ग्यादरिङ गरेर यसको चाहिँ उत्सव मनाउँ भन्ने हिसाबले जुन किसिमको यो आयोजना गरियो, यो चाहिँ एकदमै समय सान्दर्भिक र गर्नुपर्ने हो र छ र यो भयो होइन।
सेलिब्रेट गर्नु।
त्यसले गर्दाखेरि सबैजना हौसिएका छन्। अब आउने खेलाडीहरूको लागि चाहिँ यो एउटा चाहिँ ठुलो एउटा सन्देशको रूपमा पनि जान्छ, किनभने बडी बिल्डिङ खेललाई पनि अब राष्ट्रले चाहिँ रिकग्नाइज गरेको छ है। अब केही नभनिकन एसियन र वर्ल्डमा र अब साउथ एसियनहरूमा चाहिँ मेडल ल्याउने खेलाडीहरूले चाहिँ राष्ट्रले रिकग्नाइज गर्दो रहेछ, पुरस्कार दिँदो रहेछ भन्ने यो चाहिँ एउटा नजिर बसेको छ। मैले चाहिँ त्यसरी लिएको छु र यो बडी बिल्डिङको लागि एउटा माइलस्टोन हो जस्तो मलाई लाग्छ।
हस् दाइ, धन्यवाद। अब हाम्रो डब्लुबिपिएफले गर्ने आगामी प्रतियोगिता जुन एसियन गेम हुन लागेको छ थाइल्यान्डमा, त्यसको लागि हाम्रो कतिजना खेलाडीहरूले इनरोल गर्नुभयो, कतिजना के छ दाइ, हाम्रो तयारी के के हुँदैछ दाइ?
अब यसो छ, यसपालि 7जना खेलाडीले भाग लिन्छन् र इभेन्ट चाहिँ हाम्रो 11वटा इभेन्टमा हामीले प्रतिस्पर्धा गर्दैछौँ होइन। त्यसमा अब अस्ति साउथ एसियनमा गोल्ड मेडल जित्ने सगेन्द्र सिंह ऊ पनि जाँदैछ र त्यसपछि अरू नयाँ खेलाडीहरू पनि जाँदैछ। र यसपालि पनि अब हाम्रो अहिलेसम्मको इतिहास हेर्ने हो भने हामी मेडल खाली त कहिले पनि भएका छैनौँ, त्यस कारणले यसपालि पनि हुँदैनौँ। डेफिनेटली हामी मेडल बोकेर आउँछौँ। यो सेप्टेम्बरको 22देखि 28मा ब्याङ्ककमा हुने गेममा हामी तयारी भइसकेको छ र भिसा प्रोसेसिङको प्रोसेसमा छ अहिले। करिब करिब सपोर्टरहरू र अफिसियलहरू सबै गरेर 14-15 जनाको टिम चाहिँ अब यसपालि जाँदैछौँ हामी।
हस्, सम्पूर्ण खेलाडीहरूलाई विजयको शुभकामना आगामी एसियन गेमको लागि। दाइलाई पनि thank you दाइ, thank you very much. दाइको कारणले आज बडी बिल्डिङले जसरी एउटा उचाइ हासिल गरेको छ, आगामी दिनहरूमा योभन्दा अझ बढी सफलता प्राप्त गर्न जाओस्।
Thank you Sureshji. काठमाडौँ जिल्लाले जुन किसिमको यो बडी बिल्डिङ क्षेत्रलाई माथि उकास्नको लागि जुन योगदान दिएको छ, त्यसमा अध्यक्ष सुरेश सुवेदी, सचिव विजयतम रत्न बज्राचार्यलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र ऋणी छौँ पनि भन्छु म त एउटा महासङ्घको हिसाबले तपाईँहरूले गर्नुभएको कुराहरूमा।
हाम्रो कर्तव्य पनि हो दाइ, यसैमा लागिसकेपछि हामीले सक्दो हाम्रो दिनैपर्छ। Thank you दाइ, thank you very much. हामीसँग हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका अध्यक्ष श्री नारायण प्रधान दाई। नेपाली शारीरिक सुगठन क्षेत्रमा बिर्सिनै नहुने नाम र हरेक टुर्नामेन्टहरूमा दाईको जुन यो धर्मश्री प्रतियोगिताहरूमा जुन दाईको लगनशीलता छ, जुन दाईले अगाडि बढाइरहनु भएको छ, त्यसबाट नेपाली शारीरिक सुगठन खेलाडीहरूले मेरो विचारमा एउटा कोसे ढुङ्गाको रूपमा लिएका छन्। जसले धर्मश्री खेलेको छैन त्यो खेलाडी नेपालको बडी बिल्डरहरूमा गिने चुने नाममा नआउने नै भन्छु म त। जसले धर्मश्री खेलेको छैन त्यसले गेमै खेलेको छैन भन्छु म। आफै पनि प्रतियोगिता आयोजना गर्ने भए पनि त्यही नै भन्छु। धर्मश्री एउटा नेपालको प्रतिष्ठित प्रतियोगिता, अब मैले त्यसको त बयान गरिरहनु पर्दैन। त्यहाँमाथि नारायण दाईको अगाडि दाइ, आज हाम्रो जुन खेलाडीहरूले हामीलाई यसरी एउटा सानो ब्रेकफास्टको कार्यक्रम आयोजना गरेर जसरी यो हाम्रो सङ्घहरूलाई अथवा पदाधिकारीहरूलाई, दाईहरूलाई एकत्रित रूपमा भेला गराइदिनु भयो, दाईको कस्तो रह्यो अनुभव, के भन्न चाहनुहुन्छ दाई?
एकदम राम्रो। यो जो भाइ बहिनीले गरे उहाँलाई सबभन्दा पहिला म बधाई दिन चाहन्छु। जुन राज्यबाट जुन उहाँले यो पुरस्कार पाउनुभयो र राज्यलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि राज्यले धेरै अगाडिदेखि नै स्वीकृति भइसकेको चिजमा ढिलै भए पनि उहाँले आफ्नो मेहनतको फल उहाँले पाउनुभयो। किनभने नेपाल सबभन्दा महँगो गेम भनेको बडी बिल्डिङ हो।
र हिजोको आउने नेतृत्वहरूले किन ढिलो गर्यो त्यो उहाँहरूले जान्नु। जुन अहिले आउने नेतृत्वले उहाँले गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो नेपालमा या कुनै पनि ठाउँमा नभई नहुने, स्वास्थ्यलाई नभई नहुने भनेको बडी बिल्डिङ खेल हो। हेल्थ is wealth, स्वास्थ्यको लागि नभई नहुने, फिट एन्ड फिटनेसको लागि। त्यसलाई राज्यलाई र यो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पाएको केही रकम हामी सबै यो क्षेत्रमा लागेको साथीभाइ र संस्थाहरूलाई तपाईँले सम्झिनु भएकोमा तपाईँहरू भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुनै राम्रो ठाउँमा उपयोग गर्नुहोस् र यो पैसा तपाईँको मेहनतको पैसा, तपाईँको जिन्दगीको धेरै खर्च गरेका पैसाहरू राम्रो ठाउँमा युज गर्नुहोस्, यसले धेरै प्रगति गर्नुहोस् भन्न चाहन्छु भाइ बहिनीहरूलाई म।
धन्यवाद दाइ। दाइले जुन भनिहाल्नुभयो राम्रो ठाउँमा खर्च गर्नुहोस् भनिसकेपछि मैले आज हाम्रै यो च्यानल मार्फत एउटा दाइलाई र सम्पूर्ण हाम्रो बडी बिल्डिङलाई माया गर्ने महानुभावहरूलाई के जानकारी गराउन चाहेँ भने हाम्रो रुजेश साई गुरुले चाहिँ नि मैले यो पैसा प्राप्त गरेँ भने काठमाडौँ बडी बिल्डिङलाई प्रतियोगिताको लागि केही रकम सहयोग गर्छु भन्नुभएको थियो र त्यसै अन्तर्गत उहाँले रु 50,000 हामीलाई प्रतियोगिताको लागि सहयोग गर्नुभएको छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद भाइ, रुजेश भाइलाई धेरै धेरै धन्यवाद। किनभने आज यो बडी बिल्डिङ क्षेत्रबाटै रुजेश साई भन्ने चिनिया हो नि त होइन, जुन क्षेत्रबाट आफ्नो पहिचान भयो त्यही क्षेत्रमा उहाँले केही रकम खर्च गर्नुभएको बिना भाइलाई धेरै धेरै धन्यवाद। हो, यस्तै सम्झिने ठाउँमा लगानी गर्नुहोस् र तपाईँको जुन ठाउँमा काठमाडौँ बडी बिल्डिङ सङ्घले अब हालै गर्नु लागेको यो च्याम्पियन टु च्याम्पियनको लागि तपाईँले जुन लगानी गर्नुभएको छ तपाईँलाई फेरि धन्यवाद। यस्तो तपाईँको सोच मनस्थिति भोलि पनि आइरहेकोस् र कुनै यो बडी बिल्डिङ क्षेत्रमै आइरहेकोस् र अरू कुनै पनि कहाँ ठाउँमा तपाईँले राम्रो ठाउँमा लगानी गर्नुहोस् भन्न चाहन्छु।
हस् दाइ, thank you दाइ, thank you very much. मैले खाँदा खाँदै डिस्टर्ब गरेँ, सरी दाइ, thank you दाइ।
Thank you दाइ, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, thank you दाइ।
एक नम्बर तपाईँलाई धन्यवाद र हाम्रो विजयतमलाई एकदमै एकदमै।
हस्, thank you दाइ, thank you very Vijaytam. हजुर
Thank you for invitation.
Thank you for coming Dai, thank you very much.
Thank you for invitation.
हस् दाइ।
Thank you for breakfast.
Thank you so much.
ल, thank you. Thank you for invitation and breakfast.
Thank you आउनुभएकोमा खुसी लाग्यो।
Sanamji, thank you for invitation and breakfast. कस्तो मिठो लाग्यो ब्रेकफास्ट?
ए हो र त, तपाईँले के खानु भएको छैन हो?
मैले खाएँ जस्तो मैले।
नमस्कार।
नमस्कार।
हामीसँग हुनुहुन्छ भक्तपुर जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्ष ज्ञानेन्द्र मानन्धरज्यू। ज्ञानेन्द्र सर, जसरी हाम्रो चारजना खेलाडीहरूले मालदिप्समा सम्पन्न विश्व शारीरिक सुगठन प्रतियोगितामा विजयी भएर फर्के पश्चात नेपाल सरकारबाट दिनुपर्ने रकम केही दिन ढिलो गरी भए पनि प्राप्त गरेर उहाँहरूले उक्त प्राप्त रकमलाई हामीले मात्र सेलिब्रेट नगरिकन ललितपुर, काठमाडौँ, भक्तपुर, बागमती प्रदेश लगायत नेपाल शारीरिक सुगठन सङ्घसँग एउटा खुसी साटासाट गर्नुपर्छ भन्ने हिसाबले आज जसरी उहाँहरूले एउटा ब्रेकफास्टको कार्यक्रम राख्नुभएको छ, यहाँ के भन्न चाहनुहुन्छ यसको लागि?
हजुर, म सबभन्दा पहिला त सम्पूर्णमा नमस्कार छ। म ज्ञानेन्द्र मानन्धरको तर्फबाट यो विषयमा त अब एकदमै खुसीको खबर हो, खुसियाली नै छौँ होइन। एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म उहाँहरूलाई, जुन त्यो खुसी आफूमा मात्र नेट नगरिकन सबैतिर चाहिँ नि बाँड्न खोज्नुभयो, बाँडियो, त्यो धेरै नै सराहनीय छ, एकदमै स्वागतयोग्य पनि छ। त्यसको लागि धेरै धेरै म उहाँहरू सम्पूर्ण खेलाडीहरूलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु।
अनि नेपाल सरकारको तर्फबाट जसरी 2 वर्ष अगाडि नै प्राप्त हुनुपर्ने रकम ढिलो गरी भए पनि खेलाडीहरूलाई उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि नेपाल सरकारलाई पनि केही भन्न चाहनुहुन्छ?
हजुर, यो त एकदमै सही कुरा हो। जुन हुन त अब समयमै पाउनु भएको भए धेरै नै राम्रो हुन्थ्यो। इभन अब समयमा अलिकति ढिलो भए पनि उहाँहरूले खेलाडीहरूको मेहनत अनुसारको जुन कदर गर्नुभयो, त्यसको लागि म नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. Bhaktapur जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घले असोजको 2 र 3 गते होइन छैठौँ मिस्टर भक्तपुर तथा तेस्रो
हजुर हजुर, तेस्रो महिला एथलेटिक लेडिज।
लेडिज एथलेटिक फिजिक्स आयोजना गर्न लागेको छ।
हजुर
त्यसको लागि पनि यहाँहरूलाई सफलताको शुभकामना। गेम भव्यतापूर्वक सम्पन्न होस् र भाद्रमा हुन लागेको मिस्टर काठमाडौँ, छैटौँ मिस्टर काठमाडौँ जुन 19 र 20 गते हुँदैछ, त्यसमा पनि खेलाडीहरू लिएर आउनु है भनेर भन्न चाहन्छु म चाहिँ।
हजुर मिस्टर काठमाडौँ। हजुर हजुर, हस् भइहाल्छ। यसका लागि म पनि हाम्रो भक्तपुर बडी बिल्डिङ एसोसिएसनको तर्फबाट पनि यहाँहरूलाई काठमाडौँ बडी बिल्डिङ एसोसिएसनलाई चाहिँ यो भदौको 19-20मा हुन लागेको छैटौँ मिस्टर काठमाडौँको सफलताको शुभकामना पनि दिन चाहन्छु। र सकभर अब हाम्रो भक्तपुरबाट पनि धेरैभन्दा धेरै खेलाडीहरू त्यस प्रतियोगितामा चाहिँ सहभागिता हुनेछ। र म यही मार्फत म हाम्रा भक्तपुर जिल्लाभरि रहेका जिम सञ्चालक ट्रेनर ज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो मिस्टर भक्तपुर छैटौँ मिस्टर भक्तपुरको लागि चाहिँ नि खेलाडीहरू समयमै
काठमाडौँको लागि पनि
काठमाडौँको लागि पनि र भक्तपुरको लागि पनि चाहिँ खेलाडीहरू तयारी गर्नुहुन चाहिँ म हार्दिक अनुरोध गर्दै मेरो यो केही कुरा राख्न दिनुभएकोमा म काठमाडौँ बडी बिल्डिङ एसोसिएसनका अध्यक्ष सुरेश सुवेदीज्यू सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्,
धन्यवाद ज्ञान सर। यसै गरी हामी एक आपसमा सद्भाव राखेर मेलमिलापका साथ अगाडि बढेर नेपालको शारीरिक सुगठन खेललाई एउटा उचाइमा पुर्याउन पाऊँ।
हजुर हजुर, एकदमै एकदमै हामी एक आपसमा यस्तै साथ सहयोग भइरहनुपर्छ।
तपाईँहरूको साथ सहयोग जहिले पनि हामीलाई प्राप्त भइरहोस्।
यो हामीले सकुन्जेलसम्म यो हाम्रो शारीरिक सुगठन सङ्घलाई, किनभने हामी नलाग्नु लागिसक्यो, लागिसकेपछि अब यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो ठम्याइ, मेरो चाहना, हाम्रो पनि तपाईँको पनि त्यस्तै छ होइन।
एकदम पक्का हो, पक्का हो।
यो खेललाई चाहिँ हामी अझै पनि इन्टरनेसनल लेभलमा हाम्रो नेपालको झन्डा फहराउने छ भन्ने आशा पनि गर्छु।
हस्, धन्यवाद। Thank you very much, thank you.
हस्, thank you.
सर्वप्रथम तपाईँहरूलाई गत वर्ष प्राप्त गर्नुभएको सफलताको लागि हार्दिक बधाई छ र नेपाल सरकारले सम्मान स्वरूप तपाईँहरूलाई जुन उपलब्ध गराउनु पर्ने रकम उपलब्ध गराइदिएकोमा नेपाल सरकारलाई पनि हार्दिक धन्यवाद छ।
Thank
र तपाईँहरूले जसरी आफूले प्राप्त गरेको सफलता हामीसँग सेलिब्रेट गर्न चाहेर जसरी आज गेट टुगेदर गराइदिनु भयो, त्यसको लागि सम्पूर्ण चारैजना खेलाडीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद दाइ।
अब प्रज्वलको आगामी दिनको योजना के छ? अब कुन गेम खेल्ने, कसरी अगाडि बढ्ने, के छ?
अब नेक्स्ट इयर खेल्ने टार्गेट छ दाइ, वर्ल्ड च्याम्पियनसिप फेरि। यो वर्ष खेल्न लागेको थिएँ तर अलिक खेल्न मिलेन, सो नेक्स्ट इयर फेरि खेल्न लाग्छु दाइ भुटानमा।
हो, भुटानमा 2027मा तपाईँ खेल्ने हुनुभयो भने म पनि जान्छु।
हजुर दाइ, 27 डेफिनेटली दाइ, तपाईँहरू आउनु पाएपछि त हजुर
हामी गएर चेयरअप गर्छौँ र यसपालि हामी स्वर्ण पदकै उठाएर ल्याउँछौँ
टचवुड माथि जति मिहिनेत गर्ने हो त जति आउँछ हेरौँ, तर गर्न चाहिँ त्यसकै टार्गेट छ दाइ।
है।
हजुर
तपाईँहरूले जसरी आज यो एउटा सानो गेट टुगेदर गरेर हाम्रो सम्पूर्ण यो काठमाडौँ, ललितपुर, भक्तपुर लगायत बागमती प्रदेश र नेपाल शारीरिक सुगठनका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायतलाई एकै थलोमा उपलब्ध गराइदिएर सानो एउटा माहौल बनाइदिनु भएकोमा पनि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, तपाईँ सबै आइदिनु भएकोमा त्यो मनदेखि नै thank you very much सबैलाई।
Thank you, thank you.
Thank you दाइ।
यत्रो बडी बिल्डरको हात दुख्ने भनेपछि त हामीले ल आज हामी जसरी यो ब्रेकफास्टमा सरिक भएको छौँ, सम्पूर्ण खेलाडीहरूलाई हार्दिक धन्यवाद।
अब दाइ
रुजेश शाही, प्रज्वल शाक्य, रजनी श्रेष्ठ, सनम मूलगुठी सम्पूर्णलाई हार्दिक धन्यवाद।
त्यही भने हाम्रो काठमाडौँ बडी बिल्डिङ टिम पनि टिमलाई जुन हिसाबमा इन्भिटेसन गर्नुभयो त्यसको लागि धेरै धन्यवाद, सम्मान दिनुभयो धेरै धेरै।
जसरी सम्मान दिनुभयो त्यसको लागि। नमस्कार, हामीसँग हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्णायक तथा विभिन्न प्रतियोगिताहरूको प्रमुख निर्णायकज्यू तथा विगतमा सम्पन्न विभिन्न मिस्टर नेपालका प्रतियोगिताहरूका विजेता श्री प्रताप काजी बरियाज्यू। दाइ, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
आज जसरी हाम्रो चारजना खेलाडीहरूले मालदिप्समा सम्पन्न विश्व शारीरिक सुगठनमा मेडल जितेर आए पश्चात नेपाल सरकारले उपलब्ध गराउनु पर्ने रकम उपलब्ध गराइसकेपछि खुसियाली साटासाट गर्नलाई हामीलाई जसरी सरिक बनाउनु भयो, त्यसमा दाईलाई कस्तो अनुभव भइरहेछ?
अब यो त आज जुन हाम्रो 15औं वर्ल्ड च्याम्पियनसिप मालदिप्समा सम्पन्न भएको 15औं वर्ल्ड च्याम्पियनसिपमा हाम्रा 4जना खेलाडीहरूले सिल्भर मेडल पाउनुभएको थियो। उहाँहरूलाई जुन अहिले सरकारले चाहिँ सम्मान स्वरूप केही नगद राशिहरूले सम्मान गर्नुभयो र त्यसैको खुसियाली आज हाम्रा खेलाडीहरूबाट चाहिँ
साटासाटको कार्यक्रम
यो एउटा चाहिँ यो ब्रेकफास्ट कार्यक्रम जुन राख्नुभयो त्यसको लागि उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यो सायद यो हाम्रो यो नेपालमा सरकारले यसरी खेलाडीहरूलाई सम्मान अर्थात् नगदले सम्मान गरेको चाहिँ सायद यो पहिलोपटक जस्तै लागेको छ मलाई चाहिँ।
पहिलो पटक यति ठुलो राशि चाहिँ पहिलो पटकै हो।
यति ठुलो राशि पहिलोपटक हो। त्यसको लागि अब सरकारलाई पनि खेलाडीप्रति जुन
सद्भाव माया देखाउनु भयो होइन,
खेलाडीहरूप्रति सद्भाव माया जुन सरकारले देखाउनु भयो त्यसको लागि सरकारलाई पनि धेरै धेरै धन्यवाद। र यस्तै सरकारले पनि हाम्रा खेलाडीहरूलाई यसरी सम्मानको कार्यक्रम गरिदिनु भयो भने अझ हामीले खेलाडीहरू चाहिँ अझ
उत्साहित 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 हुने।
खेलाडीहरू उत्पादन हुने अथवा खेलाडीहरू उत्साहित हुने
हजुर,
जस्तो चाहिँ अब मलाई लाग्छ। अब
मलाई दाइ जहाँसम्म लाग्छ मालदिप्समा भएको प्रतियोगितामा आज इन्टरनेसनल जजको हिसाबले दाइ पनि जानुभएको थियो।
हजुर
त्यो बेलामा नेपाली खेलाडीहरूको जुन प्रदर्शन रह्यो, के चिजमा हामीले सुधार गर्दाखेरि हामी सिल्भरबाट माथि गोल्डमा उक्लिन सक्छौँ भनेर हाम्रा खेलाडीहरूलाई दाइले त्यो बेलामा केही सल्लाह सुझावहरू दिनुभएको थियो दाइ?
हजुर
के केमा हामीले अलिकति फोकस गऱ्यौँ भने हामी अझ माथि जान सक्छौँ भन्नेमा?
अब सम्पन्न हाम्रो 15औं वर्ल्ड च्याम्पियनसिपमा हाम्रा जुन नेपालबाट चाहिँ 4-5 जना खेलाडीहरूले चाहिँ पार्टिसिपेट गर्नुभएको थियो।
5जना हुनुहुन्थ्यो टोटलमा, 6जना हुनुहुन्थ्यो, या ललित धिमाल पनि रजिन पनि हुनुहुन्थ्यो लगायत।
5जना खेलाडीहरू, ललित पनि 6जना।
हजुर हजुर,
अब यसो समग्रमा हेर्दाखेरि हाम्रो खेलाडीहरू 6जना खेलाडीहरू नराम्रो त देखिएको त थिएन, तर अलिकति कमी कमजोरी त्यहाँ केमा आइदियो भने हाम्रो खेलाडीहरूमा सायद त्यो पोजिङमा चाहिँ अलिकति कम्प्लिकेट चाहिँ पोजिङमा चाहिँ अलिकति देखियो। र सायद मैले भन्नै पर्दाखेरि हाम्रो रजनी श्रेष्ठज्यूले चाहिँ लेडिज बडी बिल्डिङमा पार्टिसिपेट गर्नुभएको थियो। उहाँको सायद राम्रै थियो, उहाँको पर्फर्मेन्स धेरै राम्रै थियो। हामीले त अब मैले मात्रै होइन, त्यहाँ अक्सर सबैले एकदम होप गरेको थियो रजनी चाहिँ वर्ल्ड च्याम्पियनसिपमा फर्स्टै हुन्छ, गोल्ड मेडलै आउँछ भन्ने सबैले होप गरेको थियो।
गोल्ड मेडलै आउँछ भन्ने।
तर चाहिँ उहाँको त्यही अलिकति कमी कमजोरी केही देखियो होला।
हजुर,
उहाँ सिल्भर मेडलमा चाहिँ के भने अब
रहनुभयो, सिल्भर मेडल मात्र जित्न सफल हुनुभयो।
उहाँले सिल्भर मेडल मात्रै चाहिँ पाउनुभयो।
हजुर,
अब यो पनि हाम्रो धेरै खुसीको कुरा हो, नेपालको लागि चाहिँ एउटा गौरवको कुरा हो। वर्ल्ड च्याम्पियनसिप जस्तो गेममा चाहिँ सिल्भर मेडल पाउनु त धेरै राम्रो हो।
हुन्छ दाइ, आगामी दिनहरूमा पनि नेपाली खेलाडीहरूलाई के कस्तो हिसाबले तयारी गर्दाखेरि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा मेडल जित्न सकिन्छ भनेर दाईहरूको सल्लाह सुझाव सदैव साथमा रहिरहोस् दाई। Thank you दाई, thank you very much, thank you दाई।
धन्यवाद।
नमस्कार गुरु,
नमस्ते दाई, thank you so much दाईहरू आइदिनु भयो, धन्यवाद दाई।
हामीसँग हुनुहुन्छ वर्ल्ड च्याम्पियनसिपमा 3वटा मेडल जितेर नेपालको लागि ऐतिहासिक सफलता प्राप्त गर्नुभएको रुजेश शाही गुरु।
Thank you so much दाई, thank you so much दाई, दाइहरूको आशीर्वाद।
गत वर्ष मालदिप्समा सम्पन्न विश्व शारीरिक सुगठन प्रतियोगितामा पनि सिल्भर मेडल जितेर उहाँले विश्व सामु नेपालको नाम राखिसक्नु भएको सर्वविदितै छ। उक्त पदक विजय भए पश्चात नेपाल सरकारबाट दिनुपर्ने रकम केही समय अड्किएको र हालसालै मात्र प्राप्त भई उहाँहरूलाई नेपाल सरकारले वितरण गरेको अवस्थामा उहाँहरूले उक्त खुसियाली सेलिब्रेट गर्नुपर्छ, हामीले मात्र पाएको होइन, यो सारा हाम्रो बडी बिल्डिङ फिल्डले पाएको भनेर नेपाल शारीरिक सुगठन सङ्घ, ललितपुर जिल्ला शारीरिक सुगठन सङ्घ, भक्तपुर र काठमाडौँ एवं बागमती प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई बोलाएर आज यो लाजिमपाट स्थित दूषित प्रिन्सेसमा एउटा सानो ब्रेकफास्टको कार्यक्रम गर्नुभएको छ।
बागमती प्रदेश, हजुर दाइ,
सर्वप्रथम उहाँलाई हार्दिक धन्यवाद
धेरै धेरै धन्यवाद दाइ, सबै यहाँ उपस्थित भइदिनु भयो।
र तपाईँहरूलाई गत वर्ष प्राप्त सफलताको शुभकामना एवं नेपाल सरकारले तपाईँहरूको मेहनतलाई उचित कदर गर्दै जुन पुरस्कार राशि रकम दिएको छ त्यसको लागि पनि नेपाल सरकारलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि त्यसै गरी नेपाल सरकारको तर्फबाट प्राप्त हुने पुरस्कारको राशि खेलाडीहरूलाई समयमा नै उपलब्ध गराइदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
Thank you दाइ,
अब हजुरको आगामी दिनको प्रोग्राम के छ अब रुजेश सर?
thank you so much दाइ। अब यो नगद पुरस्कार अलिकति अगाडि नै उपलब्ध भइदिएको भए, हामीले पाइदिएको भए यही साल जुन लाओसमा हुन लागेको वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट हुने हाम्रो इच्छा थियो।
हजुर,
अब यो जे होस्, जति रकम नियममा तोकिएको थियो त्योभन्दा त्यति नआए पनि सरकार कम आए तापनि सरकारको नजरमा हामी पनि राम्रो पक्षमा पऱ्यौँ भन्ने चाहिँ नि हामीलाई लागेको छ।
कम आए
त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ र यस सरकारमा जुन अहिले नयाँ सरकारमा आउनुभएको जति पनि हाम्रो यो पदाधिकारी के भनौँ अब जुन सरकारी पक्षहरू उहाँहरूबाट चाहिँ नि हामीलाई सम्झिनु भएकोमा, यो हामीलाई उपलब्ध रकम उपलब्ध गराइदिनु भएकोमा, त्यहाँ नगद पुरस्कार उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरकारी पक्षहरू, सरकारी एवं मन्त्रीज्यूहरू लगायत
साथै यो हाम्रो जिल्ला सङ्घ जति पनि छन्, काठमाडौँ, ललितपुर, भक्तपुर तथा बागमती प्रदेशका अनि हाम्रो महासङ्घ
नेपाल शारीरिक सुरक्षा महासङ्घ
उहाँहरू सबै लागि पर्नु भएको थियो यो नगद पुरस्कारको लागि। किनभने नगद पुरस्कार थोरै अमाउन्टको थिएन, 45 लाखको थियो तोकिएको, तर अब हामीले 20 लाख त पायौँ, 25 लाख पाएकोमा 25% ट्याक्स काट्दाखेरि 20 लाख त पायौँ।
आकस्मिक लाभ कर दिनुपर्छ सरकारलाई र यो आकस्मिक लाभ कर चाहिँ नि पुरस्कार राशिमा नलिदिनु हुन पनि म हाम्रो च्यानल मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु।
त्यो एकदम ठिक छ। हामी त्यो कर एकदमै यो भएको भए त्यसले पनि हामीलाई के अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने हामीले कुनै व्यापार गरेर कमाएको चिज होइन यो कर तिर्नलाई। मेरो सोचाइमा ठिक हो कि होइन थाहा भएन, तर किनभने कुनै
होइन, खेलाडीलाई सरकारले सम्मानै गर्नुहुन्छ भने पूर्ण गर्नुहोस् न सम्मान।
एकदमै हजुर
20% कटाएर 80%को मात्र सम्मान भयो क्या,
एकदमै त्यस्तै देखियो कि यसले अहिलेको स्थितिमा।
होइन? अहिलेको स्थितिमा
तैपनि यो हाम्रो बडी बिल्डिङ हिस्ट्रीमै फर्स्ट टाइम हो यत्रो अमाउन्ट हामीले नगद पुरस्कार बापत पाएको रकम चाहिँ नि 20 लाख हातमा पायौँ। त्यो रेकर्डै अहिलेसम्मको फर्स्ट रेकर्ड हो। सायद यस पछाडि होला नहोला थाहा भएन, किनभने अहिले सुन्नमा आएको यो सरकारसँग पैसा छैन र आगामी खेलहरूमा जित्ने। अनि अर्को एउटा कुरा के भन्न चाहेँ भने सायद यो भन्नु हुने हो कि होइन मलाई थाहा भएन, सबै गेमलाई एउटै क्याटेगोरीमा राखेको जस्तो नगद पुरस्कार हिसाब त्यो देखियो। किनभने अब अरू अरू गेममा फुटबलमा भनौँ 22 जनाको प्लेयर हुन्छ लगभग, सब्सटिच्युट समेत गरेर उहाँहरूले गोल्ड मेडल लिनुभयो भने उहाँहरूलाई पनि प्रत्येक खेलाडीलाई चाहिँ नि, मैले त्यो गेमको नाम तोकेकोमा म माफी चाहन्छु, त्यस्तो खेलहरू अरू पनि छन् होइन। समूहगत जाने गेममा पनि नगद पुरस्कार त्यही छन्। हामी सोलो गेम एक्लै एउटै क्याटेगोरीमा खेल्नेलाई पनि त्यही नगद पुरस्कार हुँदाखेरि यो कहाँनिर मिलेको छ कि छैन भन्ने अलिकति कन्फ्युजमा छौँ।
अब यो साइन्टिफिकल्ली सरकारले यसबाट अब के कसो गर्न सकिन्छ क्यालकुलेसन गरेर पुरस्कारको राशिलाई मिलाइदिए राम्रो भन्ने
यो हजुर एकदमै मेरो सोचाइ नै त्यही हो। अब सायद हामी गलत पनि हुन सक्छौँ यो कुरामा, तर हाम्रो आफ्नो खेलाडी पक्षको कुरा गर्नु पर्दाखेरि यस्तो लागेको छ।
आफूलाई लागेको कुरा।
त्यही भएर यो कुरालाई चाहिँ नि सरकारले ध्यान आकर्षण गरिदियोस् भन्ने हाम्रो धेरै ठुलो इच्छा छ भन्नु पर्ला।
हस् गुरु, धन्यवाद।
Thank you so much,
र फेरि हाम्रो रुजेश शाही गुरुलाई हाम्रो काठमाडौँ जिल्ला शारीरिक सुगठन सङ्घको तर्फबाट अझ विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद होस्।
उहाँले एउटा हामीलाई बाचा गर्नुभएको थियो, उहाँले प्राप्त गर्नुभएको रकम नेपाल सरकारबाट उहाँलाई प्राप्त हुन आएको खण्डमा मिस्टर काठमाडौँको लागि म आर्थिक सहयोग गर्छु भनेर उहाँले यसपटक छैठौँ मिस्टर काठमाडौँको लागि रु 50,000 सहयोग गरिदिनु भएको छ।
Thank you.
यसको लागि सम्पूर्ण काठमाडौँ जिल्ला शारीरिक सुगठन सङ्घको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
Thank you so much,
र आगामी दिनमा हजुरले अझ योभन्दा बढी सफलता प्राप्त गरी हामी सम्पूर्ण नेपालीको शिर उँचो पार्नुहुनेछ भन्ने विश्वासका साथ यहाँलाई धन्यवाद दिन चाहन्छु।
thank you so much दाइ, thank you so much दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब आगामी खेल चाहिँ नि यसको मतलब भुटानमा खेलिन्छ अब वर्ल्ड च्याम्पियनसिप।
अब मेबी दाइ, किनभने अब सबै अब यो गेम खेल्ने भनेकै आर्थिक स्थिति बलियो बनाउनु पर्छ दाइ, यसमा हामीले दुई मतको कुरै छैन यो कुरामा।
हजुर, एकदम एकदम एकदम।
त्यसले गर्दाखेरि पहिला आफ्नो आर्थिक स्थिति बलियो बनाउनु पर्ने स्थिति देखिरहेको छु म, त्यसपछि मात्र गेम खेल्ने भन्ने कुरा हो। तैपनि सकेसम्म, किनभने अब मलाई त यसपालि पनि सहयोग गर्नुभएको थियो, जस्तै दाइहरूले गर्नुभएको थियो, काठमाडौँ बडी बिल्डिङ एसोसिएसनबाट जितेर आइसकेपछि नगद पुरस्कार समेत पहिलो, सबैभन्दा पहिला हाम्रो यो एसोसिएसन काठमाडौँ बडी बिल्डिङ एसोसिएसनबाटै नगद पुरस्कार समेत दिनुभएको थियो। त्यसरी त्यसरी धेरै सहयोग भएको थियो। अब आगामी दिनमा चाहिँ नि सहयोग माग्नुभन्दा पनि आफै सक्षम भएर जान सकियोस् भन्ने चाहेको छु र अब भन्नै नपर्ने गरी अरूबाट पनि सहयोग पनि पाउँछु कि भन्ने पनि आशा राखेको छु है। यो एकदम अलिकति चलाकी कुरा भयो तैपनि।
अब आगामी वर्ल्ड च्याम्पियनसिपमा हाम्रो तर्फबाट सम्पूर्ण जिल्ला सङ्घ लगायत मेरो तर्फबाट यहाँलाई शुभकामना र भुटानमा हजुर गेम खेल्न जानु हुनुभयो भने म पनि पछि लागेर आउँछु समर्थनको लागि।
हजुर, हस्, thank you so much दाइ। किनभने वेल विसर र सपोर्टर धेरै ठुलो रोल खेल्छन् हाम्रो गेममा होइन।
एकदम पक्का
यो पैसा तपाईँको उसले फाइनेन्सियल मात्र होइन कि स्टेजमा उभिँदाखेरि जस्तो हाम्रो सपोर्टरहरूले हुटिङ गर्नुहुन्छ नि, त्यो हुटिङले आउने जोस र तपाईँको यहाँ नर्मल एक्सर्साइज गरेर निस्किने जोस आकाश जमिनको फरक छ।
है।
त्यही भएर त्यो चाहिँ नि आउनुहोस् नै भन्छु दाइ।
हुन्छ, मिलेसम्म हामी टिमै बनाएर हजुरहरूको समर्थनमा आउनेछौँ र हजुरहरूलाई चाहिँ नि स्वर्ण पदक जिताउन हरसम्भव प्रयत्न गर्नेछौँ।
हजुर दाइ, हजुर दाइ, thank you so much दाइ, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, नमस्ते।
अब हामीसँग हुनुहुन्छ हाम्रो काठमाडौँ जिल्ला शारीरिक सुगठन सङ्घका सदस्यज्यूहरू प्रवीण गोपालीज्यू, हाम्रो कृष्ण विष्टज्यू, हाम्रो भरत कटुवालज्यू, हाम्रो अन्तर्राष्ट्रिय खेलाडी निर्मला महर्जनज्यू, हाम्रो बालमुकुन्द अवालज्यू, हाम्रो खेलकुद परिषदका प्रतिनिधि राज श्रेष्ठ दाई, हाम्रो रमेश श्रेष्ठज्यू लगायत हामी सम्पूर्ण आज यो जुन हामीलाई खेलाडीहरूले आफूले पाएको पुरस्कार हामीसँग खुसियाली बाँडौँ भनेर जसरी बाँड्न हामीलाई यो एकत्रित गर्नुभएको छ, मैले बालमुकुन्द दाईबाट सोधेँ, किनभने सबभन्दा स्वर राम्रो उहाँकै हो होइन, उहाँले त इन्टरभ्यू पनि गीत गाउने शैलीमा दिनुहुन्छ क्या। अनि कस्तो अनुभव भइरहेछ बाल सर?
एकदम रमाइलो। अब खेलाडीले पाएको यस्तो हामीले पाएको जस्तो फिल भइरहेछ मलाई चाहिँ।
आहा, क्या मधुर स्वर क्या।
अब अरू खेलाडीले नि यसरी नै पाइरहन् होइन, यसरी नै हामी ब्रेकफास्ट खाइरहन् पाउन् होइन। अब हामी पनि, अब हामी त अलिकति भेटरान जस्तो भइसक्यौँ है, अब हामी त पाउँदैन होला है।
किन नपाउनु, रुजेश गुरु तपाईँभन्दा जेठो हुनुहुन्छ होला।
हो, जेठै हो नि म त।
अनि तपाईँले भेटरान भन्ने त त्यसरी त भएन, आँट्नु पऱ्यो क्या।
हुन्छ ल, हस्,
अब 2027मा रुजेश गुरु जाने रे भुटान, के छ विचार?
जाने जाने जानुपर्छ, खेल्न जाने, खेल्नै जाने।
खेल्न जाने कि हेर्न जाने? त्यही भने जाउँ न जाउँ, खेलौँ, के भएको छ र? कृष्णजी कस्तो अनुभव भइरहेछ त?
रमाइलो एकदम। अब खेलाडीको जित हाम्रो जित होइन, नेपालको गौरव।
नेपालको गौरव, हामीलाई गौरवान्वित तुल्याउनु भएकोमा हामी सम्पूर्ण जिल्ला सङ्घको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना। रमेश सर किन पछाडि? कहाँ हुन्छ? जहिले ब्याक स्टेज बस्नुहुन्छ, किन पछाडि मात्रै है?
जहिले हजुर दाइ, ब्याक स्टेज बस्नुपर्छ नि दाइ। हो
अब जहिले ब्याक स्टेज बसेर भएन, अब फ्रन्ट स्टेज पनि आउनु पर्यो र आएर पनि लुगा पनि खोल्नु पर्यो क्या।
हजुर, खोल्नु पर्यो।
भेटरानमा खेल्ने कि क्याटेगोरीमा खेल्ने कि केमा, फिजिकमा खेल्ने, अब तयारी गर्नु पर्यो।
हो, म फिजिकमा खेल्छु दाइ। हजुर, तयारी गर्ने त त्यही भएर।
हाम्रो पूर्ण साथ सहयोग रहनेछ, तपाईँहरू तयारी गर्नुहोस्, हामीहरू पछाडिबाट भोटिङ गर्छौँ।
हस्, दाइहरूको आशीर्वादले तयारीमा आउँदैछ हामी पनि। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। हामीले एक सुरमा आजका हाम्रा यी चारजना विजयी खेलाडीहरूलाई जसले यत्रो गेट टुगेदर गरिदिनु भयो, हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ।
धन्यवाद।
धन्यवाद, thank you.
Thank you for breakfast.
सर्वप्रथम त यहाँहरूलाई गत वर्ष जुन मालदिप्समा पाउनुभएको सफलतालाई अहिलेको सरकारले सम्मान स्वरूप पुरस्कारको राशि उपलब्ध गराएर तपाईँहरूलाई जुन रिकग्नाइज गर्यो, यहाँहरूलाई जसरी एउटा सानो टोकन अफ लभ दिएर पुरस्कार राशि स्वरूप जसरी सम्मान गर्नुभयो, त्यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र शारीरिक सुगठन खेलको माध्यमबाट आफ्नो पहिचान बनाएर यहाँले जसरी आफूले आफूलाई हरेक दिन उचाइमा लग्दै जानुभयो र अहिले यो सङ्घीय सांसद हुनुभएको छ, त्यसको लागि यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ सम्पूर्ण हाम्रो यो फिटनेस फिल्डको तर्फबाट। तपाईँलाई आफू संसदमा भइरहँदा खेलाडीहरूलाई परेको पिर मर्का संसदमा उठाइरहँदाखेरि र विगतमा आफूले आफूलाई पर्दाखेरिको उठाउँदाखेरिको पिर मर्काहरू र अहिले गर्दाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुरले एकदम सही कुरा गर्नुभयो, किनभने मलाई त्यतिखेर पहिले जुन म खेलाडी हुँदाखेरि त्यतिखेर जुन मलाई समस्या थियो, अहिले सोच्दाखेरि चाहिँ के लाग्छ भने ओहो, मलाई जुन त्यतिखेर समस्या भइरहेको थियो भने अहिले यत्रो खेलाडीहरूलाई भइरहेको छ भने मलाई परेको समस्या र उहाँको परेको समस्यामा कुनै फरक छैन। अहिले चाहिँ मैले जति पनि काम गर्नुपर्ने छ खेलाडीहरूको हितकै लागि काम गर्नुपर्ने छ, जसरी हुन्छ यो खेल क्षेत्रलाई चाहिँ अगाडि बढाउनु पर्नेछ भन्ने नै मलाई चाहिँ एकदमै भित्रैबाट सोच छ र यसमै लागिरहेको छु।
हजुरले संसदमा पनि हामीले हेरिरहेछौँ, विभिन्न समयमा हाम्रो यो खेल र खेलाडीप्रतिको आवाजहरू उठाइरहनु भएको छ र जसरी आफू एउटा खेलाडी भएको नाताले खेलाडीलाई परेको पिरमर्का यहाँले भन्दा राम्रोसँग सायद अरू कसैले बुझ्छ होला, स्पेसल्ली अझ झन् शारीरिक सुगठन खेलाडीको मर्का अझ यहाँले भन्दा अरू कसैले बढी बुझ्दैन होला त्यो सांसदमा, मलाई त्यस्तो लागेको छ। त्यो संसदभित्र हालको दिनमा जसरी उठाइरहनु भएको छ त्यसको लागि हृदयदेखि यहाँलाई धन्यवाद। आगामी दिनहरूमा पनि खेलाडीहरूको आवाज तपाईँले प्रतिनिधित्व गरेर संसद घन्काउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। जसरी आज तपाईँहरूले प्राप्त गर्नुभएको पुरस्कारको राशि यो हाम्रो मात्र जित होइन, हामीलाई सहयोग गर्ने हिजोका दिनमा जिल्ला सङ्घहरू, प्रदेश सङ्घ, नेपाल शारीरिक सुगठन सङ्घलाई हामीले एउटा यो खुसीको मौकामा एउटा सेलिब्रेट गर्नुपर्छ, खुसीको मौकामा हामीले खुसी बाँड्नुपर्छ भनेर आज तपाईँहरूले जुन एउटा यो गेट टुगेदर आयोजना गर्नुभयो त्यसको लागि म जिल्ला सङ्घको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो 5 वर्ष संसदमै बिताउने कि खेलमा नै फर्किने योजना छ?
अब चाहिँ यो 5 वर्ष चाहिँ मैले अब संसदमै गएर बिताउनु पर्नेछ।
हजुर,
जसरी खेल क्षेत्रलाई कसरी हामीले अगाडि बढाउनु पर्नेछ, जनताको समस्यालाई हामीले कसरी सामना गर्नुपर्छ, त्यो विषयमा मात्रै ध्यान छ। त्यसपछि हेरौँला के हुन्छ।
जसरी खेलाडीहरूको समस्या बुझ्नुभएको छ त्यसै गरी जनताहरूको पनि समस्याहरू बुझिदिएर संसदमा राखिदिएर नेपालमा शारीरिक सुगठन खेलाडीले पनि एउटा संसदमा एउटा दरिलो उपस्थिति जनाउन सक्छ है भन्ने एउटा सन्देश दिनुहोस् भन्ने शुभकामनासहित यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। हस्, thank you very much. हस्, नमस्ते बहिनी।
नमस्ते दाई, नमस्ते।
सर्वप्रथम तपाईँहरूलाई गत वर्ष जुन वर्ल्ड च्याम्पियनसिपमा यहाँहरूले प्राप्त गरेको रजत पदकको लागि बधाई त छँदैछ र हामीले पहिला पनि दिएको छौँ, फेरि पनि दिन्छौँ र त्यो बापत राष्ट्रले गर्नुपर्ने सम्मान र नगद पुरस्कार जुन तपाईँहरूले प्राप्त गर्नुभएको छ त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you दाई,
अनि जसरी अब आफूले प्राप्त गरेको रकम हामीले मात्र होइन, हामीलाई हिजो अस्ति सहयोग गर्ने, साथ दिने सम्पूर्ण जिल्ला सङ्घ लगायत प्रदेश सङ्घ र नेपाल शारीरिक सङ्गठनका पदाधिकारीज्यूहरूसँग बसेर हामीले एउटा सानो गेट टुगेदर गर्नुपर्छ अथवा उक्त खुसियाली साटासाट गर्नुपर्छ भनेर जसरी आज तपाईँहरूले यो प्रोग्राम राख्नुभयो, यहाँहरू चारैजनालाई सर्वप्रथम हामी काठमाडौँ जिल्लाको तर्फबाट हार्दिक धन्यवाद।
Thank you.
अब सनम बहिनीको आगामी दिनको कार्यक्रमहरू के के छ, कुन कुन गेम खेल्ने सोच राख्नु भएको छ, के छ हजुरको?
अब त जुन डिसेम्बर 3मा हुन लागेको छ वर्ल्ड च्याम्पियनसिप लाओसमा, त्यसमा चाहिँ जान्छु भनेर चाहिँ प्लान गर्दैछु।
हजुर हजुर हजुर, हुँदै हुनुहुन्छ है।
त्यसको लागि प्रिपेयर पनि हुँदैछु।
तपाईँलाई सफलताको शुभकामना। जसरी सिल्भर पदक हासिल गर्नुभयो। लाओसमा स्वर्ण पदकसहित हामी एयरपोर्टमा लिन आउँ भन्ने कामना गर्छु म। तपाईँहरूलाई शुभकामना छ। तपाईँले त अब विगत लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्दै आउनुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता। उक्त जुन लाओसमा हुन लागेको गेमको लागि गर्नुपर्ने तयारीको बारेमा त अब मैले हजुरलाई भनिरहनु नपर्ला। अब जसरी नेपाल सरकारले हामी नेपालीहरूलाई गाह्रो हुने भनेकै फाइनेन्सियल कन्डिसन थियो, जसरी यो गेमको अगाडि जसरी तपाईँहरूले पाउनुपर्ने पुरस्कार राशि उपलब्ध गराइदिनु भयो, त्यसको लागि नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
त्यसको लागि सर्वप्रथम त धन्यवादै दिन चाहन्छौँ होइन, एउटा हुन्छ नि खेलाडीलाई रेकग्नाइजेसन दिनुभएको छ उहाँहरूले।
हजुर हजुर
अनि I think यो फर्स्ट टाइम होला उहाँहरूले यसरी दिनुभएको। अनि जुन अब नेक्स्ट गेम्सहरू हुन्छ उहाँ हामीलाई यसरी नै उहाँहरूले एउटा सपोर्ट अनि त्यसपछि रेकग्नाइजेसन नै दिउँ भनेर हामी आशा गर्छौँ उहाँलाई होइन। एन्ड अल्सो अहिले भनौँ न जुन के भन्छ अहिले जुन उहाँहरू न्यु युथ पनि आउनु भएको छ नि त, सो युथले पनि के भन्छ एउटा खेल हुन्छ नि जसमा लाइक हामीले खेल्नुपर्छ, खेल कतिको हाम्रो जीवनमा इम्पोर्टेन्ट छ, फिटनेस कतिको इम्पोर्टेन्ट छ भनेर बुझ्नु भएको छ जस्तो मलाई चाहिँ त्यसरी लाग्छ।
हजुर, न्यू कमर्स। जसरी यो पुरस्कार राशि प्राप्त गर्नलाई पहल गर्नुहुने नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका दिनेश राज भण्डारी दाई लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हामी काठमाडौँ जिल्ला सङ्घको तर्फबाट र हजुरहरूको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने दिनेश भाइले जसरी पहल गरिदिनु भएको छ त्यो नभएको भए पनि सायद प्राप्त गर्नुपर्ने रकम समयमा अझ नहुन सक्थ्यो अथवा हुँदै नहुन सक्थ्यो।
हजुर हो, दाइहरूले नभएको भए
त्यसको लागि हामीले दिनेश दाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
त्यो त हो, त्यो त हो, त्यो त 100% हो, किनकि I think Dinesh दाई नै हुनुहुन्छ होइन जसले चाहिँ हामीलाई हामी केमा क्यापेबल छौँ, कस्तो गर्न सक्छौँ भनेर उहाँले चाहिँ एकदम मजाले हामीलाई एउटा गाइड गरिदिनुहुन्छ होइन। सो हो, म त त्यही भन्छु, दिनेश दाईलाई चाहिँ एकदम धेरै धन्यवाद दिन्छु।
मैले बारम्बार भन्ने गरेको छु, हजुर, मैले thank you काठमाडौँको लागि पनि।
अनि काठमाडौँ हजुर
अनि मैले बारम्बार भन्ने गरेको छु, नेपाल शारीरिक सङ्गठनको ब्याकबोन हो दिनेश दाई भनेर।
हजुर हजुर
जसरी खेलाडीलाई माया गर्नुभएको छ, जसरी खेलाडीको हरेक दुःखमा साथ दिइरहनु भएको छ, त्यसको लागि हामी सम्पूर्णले दिनेश दाईलाई धन्यवाद दिँदै आगामी दिनहरूमा अझ उहाँको माया प्राप्त भइरहोस् भन्ने कामना गर्न चाहन्छौँ।
हजुर हजुर, okay, thank you, धन्यवाद।
हस्, thank you, thank you बहिनी, thank you sir. नमस्कार। हजुर, हामीसँग हुनुहुन्छ नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व एआइजिपी श्री विजयलाल कायस्थज्यू।
हजुर नमस्कार।
सर, जसरी हाम्रो चारजना खेलाडीले गत वर्ष मालदिप्समा सम्पन्न वर्ल्ड च्याम्पियनसिपमा सिल्भर पदक विजयी हुँदै आएपछि नेपाल सरकारद्वारा दिनुपर्ने रकम हाल आएर प्राप्त गर्नुभएकोमा उहाँहरूले उक्त खुसियाली हामीसँग जसरी साट्नलाई आजको कार्यक्रम गरिरहनु भएको छ, हजुरलाई कस्तो लागिरहेछ सर?
सबभन्दा पहिले त यो वर्ल्ड च्याम्पियनसिपमा सिल्भर मेडल पाउने हाम्रा चारैजना खेलाडीहरूलाई त्यतिखेर फर्केपछि पनि हामीले बधाई दिएकै हौँ होइन।
हजुर
अनि यसपटक फेरि पनि बधाई छ चारैजना खेलाडीहरूलाई। यो चाहिँ एउटा उखान छ नि हिन्दीमा, देर आयो दुरुस्त आयो भनेर भन्छन् नि, त्यस्तै हो।
हजुर हजुर
हुन त 2 वर्ष अगाडि 2024मा जितेर आउनुभएको खेलाडीहरू होइन, त्यतिखेर हामीले तत्कालीन प्रधानमन्त्रीज्यूसँग पनि भेटघाट गराएको थियौँ, यसरी हाम्रो वर्ल्ड च्याम्पियनसिपका मेडलिस्टहरू हो भनेर।
हजुर, भेटघाट गरे। हजुर
अनि त्यतिखेरदेखि नै अब नेपाल सरकारको नीति अनुसार चाहिँ ल वर्ल्ड च्याम्पियनसिपमा यति, एसियन गेममा, अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा चाहिँ नेपाली खेलाडीहरूले पदक प्राप्त गर्यो भने आर्थिक पुरस्कारको घोषणा गरेको थियो। ठुलो इन्सपिरेसन हो यो हाम्रो लागि। अब ढिलाइ 2 वर्षपछि पनि आएर यो पैसा यति रकम पायो, खेलाडीहरूले पाए, यो एकदमै राम्रो कुरो हो। यो त ऐतिहासिक हो, पहिलोपटक यसरी यत्रो रकम पाएको छ।
हजुर
र यसले खेलाडी आफू मात्र प्रोत्साहित हुने होइन कि अन्य खेलाडीहरूलाई होइन, सबै दुनियाँलाई, अरू एथलिटहरूलाई पनि यसले इन्सपायर गर्छ। अनि कस्तो त भन्दाखेरि यसले गर्दाखेरि अब कोही खेलाडी भोको बस्नु पर्दैन भनेर भन्ने एउटा मेसेज गएको छ होइन। उसले मेहनत गर्यो, आफ्नो मेहनत अनुसार इन्टरनेसनल टुर्नामेन्टहरूमा उसले राम्रो स्थान ल्याउन सक्यो भने त्यसले उसको जीवनलाई राम्रो मार्गमा डोराउनु र भविष्यमा पनि फेरि त्यही अनुसारको त्योभन्दा बढी मेहनत गर्नलाई उसलाई इन्सपायर गर्छ र मेसेज सबैमा गएको छ। यो एकदमै राम्रो हो। यसले हाम्रो पहिलो कुरा त यसले हाम्रो खेलाडीहरूले इन्टरनेसनल उसमा प्लेटफर्ममा कतिसम्मको हाइट लिइसकेको छ भनेर भन्ने त्यो पनि देखाउँछ र अन्य खेलाडीहरूलाई पनि इन्सपायर गर्छ। र योले मेरो सबै एथलिटहरूलाई चाहिँ अनुरोध, यसलाई हेरेर होला हाम्रो अब वर्ल्ड च्याम्पियनसिपमा उ गर्दा अरू देशसँग हाम्रो त्यो अमाउन्ट त्यति धेरै कम्पेरेबल नहोला, तर पनि नेपाल जस्तो देशमा त्यति पुरस्कार त्यति पाउनु भने त्यो सानो कुरो चाहिँ होइन।
नहोला। हजुर, राम्रो राम्रो रकम हो।
यसलाई चाहिँ सुरुवातको रूपमा लिउँ, योबाट चाहिँ हामी प्रोत्साहित हौँ र अझ फेरि योभन्दा धेरै मेहनत गरौँ, योभन्दा अरू ठुलो हाइट लिउँ। त्यतिखेर त सिल्भर मेडल मात्र जितेको थियो, झन्डा फहराइएको थियो। अब चाहिँ वर्ल्ड च्याम्पियनसिपमा महेश्वरले जसरी राष्ट्रधुन बजाउन सफल भएको थियो, त्यही हिसाबले राष्ट्रधुन बजाउन सफल हौँ भनेर भन्ने मेरो शुभकामना। यही हो मेरो मेसेज सबैलाई।
हस् सर, धन्यवाद यहाँलाई धेरै धेरै।
हस् हस्, thank you.
हस्, thank you sir. हस्, thank you.
Kathmandu Fitness Guff.